गायत्रीको महानिर्वाण। त्यो मङ्गलबारको दिन गायत्रीको निम्ति सामान्य नै देखिन्थ्यो। सनातन झैँ बिहानै उठी स्नान गरी श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। त्यस बिहान पनि उसको सुन्दर शालीन र स्निग्ध स्वर हावामा गुन्ज्यो। बुहारीले पकाएको खाना निकै मिठो मानेर खाई। त्यसबेला उसको अनुहार एकदमै झरिलो थियो। देवराज खाना खाएपछि नयाँ युगतिर हिँड्यो। दिउँसो 12 बजीतिर फोन आयो। गायत्रीलाई हृदयघात भएछ र अस्पताल लगिएछ। ऊ एक रफ्तारमा अस्पताल पुग्यो। त्यसबेला उसको दैहिक अवसान भइसकेको थियो। उसलाई यस्तो होला भनेर सपना पनि सोचेको थिएन। एउटा छोटो यात्राकी सहयात्री जस्तो भएर ऊ मेरो जीवनबाट उछिटिए। उसले गायत्रीको दाह संस्कार नसकिएसम्म व्यक्त गरेका शब्दहरू त्यति मात्र थिए। उसले गायत्रीको विदाईमा आँखाबाट झर्ने दुई थोपा आँसुभन्दा बढी खर्च गर्न सकेन। शोक काव्य लेखेर पछि त्यही संवेदनामा टिक्न नसक्ने कार्य गर्न पनि उसलाई मन लागेन। उसले आफ्नो जीवन सङ्घर्षमा गायत्री कसरी आइपुगे र त्यसको परिणति के भयो भन्ने विषयमा चाहिँ निकै दिनसम्म सोचिरह्यो। मानिस एक्लै पनि एउटा मूल्यको सत्ता हो। अवसानपछि पनि सत्ता र स्मृतिहरू लोप हुँदैनन्। गायत्री त्यस्तै भई उसको निम्ति। केही वर्ष अघिसम्म पनि उसको घर रहेको त्यो क्षेत्र विशुद्ध गाउँ थियो। हेर्दा पत्यार लाग्दो देखिने फाँटमा फाट्टफुट्ट 10-11वटा घर थिए। माटोले बनेका र हरिसिद्धिका पुराना अवालेले तयार गरेका टायलले छाइएका घरहरू। फाँटको माझमा एउटा विशेष किसिमको घर थियो, झिङ्गटीको। सायद त्यो झिङ्गटीको प्रचलनको अन्तिम अवसानको उदाहरण थियो, तर त्यो पनि धेरै समयसम्म रहेन। देवराज त्यो स्थानमा आएर घर बनाएर बसेपछि सहरीकरणको अभियान चल्यो। धमाधम अरूहरू पनि आएर हेर्दा हेर्दै त्यो ठाउँ नयाँ आकारको नगरोन्मुख बस्तीमा बदलियो। गायत्रीसँग विवाहको कुरा छिन्ने बेलामा देवराजले भनेको थियो, मेरो पुर्ख्यौली घर भक्तपुर हो। बाबाआमा बितेको 10 वर्षभन्दा बढी भइसक्यो। त्यहाँ अहिले कान्छी आमा र उहाँका छोराहरू छन्। अलिकति खेती बाँकी छ। मेरो अंशको जग्गा बेचेर यहाँ सरस्वती नगरमा सरेको हुँ। 3 आनामा बनेको एक तले घर छ। 2-3वटा साप्ताहिक पत्रिकामा काम गर्छु। आफ्नो पुर्ख्यौली स्थल र त्यससितको सम्बन्ध पूर्णतया कटेको छ। अहिले लेखक, कवि र पत्रकारहरूसँग मेरो सम्बन्ध भएको छ। अब उनीहरू नै मेरो गाउँले दाजुभाइ जस्ता छन्। हामी पनि झापाको सुरङ्गाबाट यहाँ बसाइसरेका हौँ। त्यहाँ एउटा काठको घर र 2 बिघा खेत थियो। निकै दुःख थियो। यता राम्रो होला भन्ने आशामा घर खेत बेचेर हिँड्यौँ। यहाँ झन् अप्ठ्यारो रहेछ, तर जे भए पनि छोराछोरी दुवैले काम पाएकाले एनकेन जीवन धानिँदैछ। म हजुरलाई एउटी चोखो कन्या बाहेक अरू केही दिन सक्दिनँ। हुन्छ भने हामी यो नाता सम्बन्ध कायम गरौँ। गायत्रीका किसान मारका बाले आँखा झिमझिम पार्दै भनेका थिए। त्यसपछि केही शास्त्रसम्मत कर्मकाण्ड र केही व्यवहारिक कार्यशैलीद्वारा निर्देशित भएर उनीहरूको विवाह सम्पन्न भएको थियो। विवाहमा प्रजातान्त्रिक समाजवादी पार्टीका अध्यक्ष प्रमुख अतिथि थिए। त्यसपछि गायत्रीसँग देवराजको सहयात्रा प्रारम्भ भयो। त्यसको ऐतिहासिक अवधि 27 वर्ष रह्यो। उसले एक छोरा र एक छोरी जन्माए। 7 वर्षकी भएपछि छोरी ब्लड क्यान्सरले मरी। बाँकी बचेको छोरालाई दुःख सुख हुर्काई पढाई। छोराले प्रेम गरेकी केटीलाई खुसी साथ बुहारीको रूपमा भित्याए। कवि देवराजसँग 27 वर्षसम्म सँगै रहँदा गायत्रीले जुन किसिमको दुःख र सङ्घर्ष गरेकी थिए सहअस्तित्वका निम्ति, त्यो उसको जीवन संस्कार र मूल्यहरूको खोजीमा महत्त्वपूर्ण समय थियो। तर अब गायत्री थिइन, उसको स्मृति मात्र थियो। जीवित छँदा उसले व्यक्त गरेका आग्रह र विचारहरूको लुप्त ध्वनि कतै वातावरणमा डुलिरहेको थियो। त्यस्तै देवराजलाई अन्तस्करणबाटै झकझक्याइरहेको थियो। ऊ धेरै दिनसम्म भावुक भइरह्यो। बिस्तारै स्थिति सहज भएर गयो। छोरा र बुहारीहरूले पनि त्यो पीडाको क्षणलाई बिस्तारै बिर्सिए। जीवनको समरमा खुट्टा राखेपछि दुःख कष्टको विषय शाश्वत र कालजयी बन्नै सक्दैन भन्ने उनीहरू सबैको ठहर रह्यो। यसरी 1 महिना बित्यो, 2 महिना बित्यो र त्यसपछि 3 महिना बित्यो। गायत्री अब बितेको इतिहास भइसकेकी थिए।